एकाएक माओवादी केन्द्रले गर्यो निकै ठूलो घोषणा। काङ्ग्रेस इमान्दार नहुँदा नतिजा प्रभावित भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेससँग छुटिन सक्ने यस्तो छ रणनीति। वामदेव गौतमलाई निष्कासन गर्ने युवराजले पहिला नै राजीनामा दिएको खुलासा। केएमसी स्कुलमा मृत भेटिएकी रमाको शव अझै उठेन, हत्या भएको आफन्तको दाबी। पदाधिकारी तत्काल टुङ्ग्याउन पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिँदै माओवादीका केन्द्रीय सदस्य। महँगीले सतायो, राजधानीले रुबायो भन्दै युवा संघको भीषण प्रदर्शन, राजधानी विभाग समेत घेरे। चुनाव अघि नै एमाले र नेकपा यसबीच एकता हुन सक्ने यति ठूलो सम्भावना। महन्त ठाकुरलाई केपी शर्मा ओलीको प्रस्ताव, गठबन्धन गरेर चुनावमा जाउँ, देशभर स्वतन्त्र उम्मेदवारी दिनेलाई गोलबद्ध गरेर चुनावमा लाने यी नेताको भनाई। ईश्वर पोखरेलको क्षेत्रमा रन्जु दर्शनाको उम्मेदवारी घोषणा। र एकाएक माधव कुमार नेपाल र केपी शर्मा ओली एकै ठाउँमा जान सक्ने यस्तो रणनीति वामदेव गौतमले गरे यति ठूलो खुलासा। यता भने काङ्ग्रेसले निकै ठूलो धोका दिएको भन्दै पुष्पकमल दाहाल प्रचण्ड र पार्टीका यी नेताले गरे काङ्ग्रेससँग तुरुन्तै छुट्टिने यस्तो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रले पार्टीभित्रैबाट भएको अन्तर्घात र गठबन्धनका कारण लक्ष्य अनुसार नतिजा आउन नसकेको निष्कर्ष निकालेको छ। अन्तत काङ्ग्रेस इमान्दार नहुँदा नतिजा प्रभावित भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निष्कर्ष निकालेपछि गठबन्धन टुट्न सक्ने सङ्केत देखिएको हो। गठबन्धनमा पनि विशेष गरी काङ्ग्रेस इमान्दार नहुँदा नतिजा प्रभावित भएको माओवादी केन्द्रको बुझाइरहेको छ। आइतबारदेखि सुरु भएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन अपेक्षा गरे जस्तो सफल हुन नसकेको बताएका छन्। माओवादीलाई हराउन गठबन्धनकै दलहरू लागि परिरहेको भन्दै प्रचण्डले आफू माओवादी बलियो भएको ठाउँमा अन्य दलले खेलेको र कमजोर भएको ठाउँमा कुनै सहयोग नआएको बताएका छन्। रुकुम, रोल्पा, कालीकोट जस्ता जिल्लाहरूमा अरू दल एकातिर र माओवादी एक्लै एकैतिर हुनु परेको पनि प्रचण्डले बताएका छन्। यसैबीच पार्टीले 150 देखि 175 को बीचमा स्थानीय तह निर्वाचनमा नेतृत्व जित्ने अपेक्षा लिए पनि अन्तर्घात र गठबन्धनका कारण सफल हुन नसकेको बताएका छन्। तर नतिजा तेस्रो स्थानमा भए पनि मत भने सुधारिएको आएको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। यो सँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन छोड्न सक्ने सङ्केत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता केएमसी स्कुलमा मृत भेटिएकी रमाको शव अझै उठेन भने हत्या भएको आफन्तहरूले दावी गरेका छन्। बुद्धनगर स्थित केएमसी स्कुलमा एक कर्मचारी झुन्डिएको अवस्थामा मृत भेटिएपछि सो क्षेत्र यतिबेला तनावग्रस्त बनेको छ। मृतकका आफन्तले हत्याको आशंका गर्दै प्रदर्शन गरेका छन्। शनिबार बिहान केएमसी स्कुलको होस्टेलको क्यान्टिनमा कार्यरत 21 वर्षीय रमा रायमाझीको झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। उनको शव उठ्न सकेको छैन। आफन्तले हत्या भएको आशंका गर्दै स्कुलमा धरना दिइरहेका छन्। मृतकका आफन्तले स्कुलको एक दिन पनि बिदा नदिएको, स्कुलले एक दिन पनि बिदा नदिएको, काम गरेको पैसा समेत नदिएको बताएका छन्। छोरीले स्कुलमा काम गरेको भए पनि घरबाटै खर्च पठाउनु परेको आफन्तको आरोप रहेको छ। रमा समय समयमा घर नआएपछि उनकी बहिनी गोमा स्कुलमा गएकी थिइन्। गोमाले नै दिदी झुन्डिएको देखेको बताएकी छिन्। यसैबीच मृतकको दाई नाता पर्ने निर्मल रायमाझीले हत्या आशंका गर्दै घटनाको अनुसन्धान र छानबिन गर्न माग गरेका छन्। मृतकका बुबा आमा काभ्रेबाट काठमाडौँ आएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमलाई निष्कासन गर्ने युवराज सफलले पहिला नै राजीनामा दिइसकेको खुलासा भएको छ। सो अभियानका प्रचार विभाग प्रमुख निमाकान्त पाण्डेले गत 16 असारमै राजीनामा दिएका सफलले गौतमलाई निष्कासन गरेको भन्ने खबर सत्य नभएको बताएका छन्। अभियानका 9 जना सचिवालय सदस्यहरूमध्ये युवराज सफलले 2079 असार 16 गते सचिवालय सदस्यबाट राजीनामा गर्नुभएको र 17 असारमा संयोजक कमरेड वामदेव गौतमको अध्यक्षतामा बसेको सचिवालय बैठकमा छलफल भई राजीनामा स्वीकृत गर्ने निर्णय गरिएको छ, पाण्डेले भनेका छन्। सञ्चार माध्यमले सफल नेतृत्वको सचिवालय बैठकले संयोजक गौतमलाई निष्कासन गरेको भन्ने गलत समाचार भएको उनको भनाइरहेको छ। वामदेव गौतमलाई निष्कासन गर्ने युवराजले पहिला नै राजीनामा दिएको खुलासा भएको हो। दर्शकबिन, यसैबीच यता पदाधिकारी तत्काल टुङ्ग्याउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दबाब दिँदै माओवादीका केन्द्रीय सदस्यले यस्तो बताएका छन्। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी सदस्यहरूले तत्काल पदाधिकारीको टुङ्गो लगाउनु पर्ने माग गरेका छन्। प्रज्ञा प्रतिष्ठान कमलादीमा जारी बैठकमा केन्द्रीय सदस्यको पदाधिकारी टुङ्ग्याउनु पर्ने बताएका हुन्। आइतबार सुरु भएको बैठकमा प्रदेश तथा प्रतिनिधि सभाको चुनावको तयारी गर्नुपर्ने भएकाले तत्काल पदाधिकारी टुङ्गो लगाउनु पर्ने माग गरिएको छ। केन्द्रीय सदस्य लेखनाथ दाहालले चुस्त पार्टी संरचना बनाएर चुनावको तयारीमा जानुपर्ने स्थिति देखिएको बताएका छन्। अहिले नेपालको राजनीतिक परिस्थिति हेर्दा चुस्त पार्टी संरचना बनाएर मात्रै चुनावमा जान सकिने उनले बताएका छन्। दर्शकबिन, अन्तत प्रतिनिधि सभा निर्वाचन अगाडि नै नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीबीच एकताको सम्भावना बढेपछि यतिबेला राजनीतिक विरोध तरङ्गिएको छ। एकताका लागि प्रभावशाली नेताहरू नै भित्रभित्र लागेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबा यतिबेला हस्याङ फस्याङ गरेको जानकारी प्राप्त भएको छ। एमाले र नेकपा यसबीच एकीकरण गर्न पूर्व प्रधानमन्त्री झलनाथ खनाल सक्रिय भएका छन्। झलनाथ खनाल निकट स्थलहरू विभिन्न माध्यमले एमाले नेताहरूसँग भेटवार्ता बढाउन थालेका छन्। वामदेव गौतमले पनि अभियान चलाएका छन्। उनी निकट स्थलहरू पनि मध्यस्थकर्ता भएर एमाले र यसका नेताबीच भेट गराइरहेका छन्। यससँग एकता गर्न नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि लचिलो बनेको बुझिएपछि यतिबेला पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका हुन्। बागमती प्रदेशमा राजेन्द्र पाण्डे नेतृत्वको सरकार बचाउन केपी शर्मा ओलीले निर्देशन दिइसकेको बुझिएको छ। महेश बस्नेत यसमा लागिसकेका छन्। यसले एमाले र नेकपा यसबीच एकताको माहौल तयार भइसकेको बुझिएपछि यतिबेला राजनीतिक विरोध तातिएको हो। माधव कुमार नेपालमाथि पनि एमालेसँग एकता गर्न दबाब बढेको छ। हालै मन्त्रीबाट हटेका 4 जना सांसद पनि एमालेसँग एकताका लागि सक्रियता बढाउन थालेका छन्। यसैगरी नेकपा एमाले र नेकपा यसबीच एकता बनाउन ठुलै शक्ति केन्द्र लागेको बुझिएको छ। सकभर कम्युनिस्ट एकता गराउने नभए एमालेमा भए पनि एकता बनाउने रणनीति साथ लागेपछि यतिबेला माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगभग मिल्ने भित्र देखिएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले आज राहदानी विभाग घेराउ गर्ने भएको छ। राहदानी पासपोर्ट विवरणमा भएको ढिला सुस्ती र सेवाग्राहीले बेहोर्नु परेको चरम सुस्त शास्ति विरुद्ध राहदानी विभाग घेराउ गर्न ध्यान आकर्षण गर्न लागि संघले जानकारी दिएको छ। मध्याह्न 12 बजे त्रिपुरेश्वर स्थित राहदानी विभागमा घेराउ गर्ने तयारी गरेको संघले जानकारी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र सरकार विरुद्ध पनि आन्दोलन गर्ने समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता दोलखा केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। दोलखाको हनुमते केन्द्रबिन्दु भएर शनिबार अपराह्न 3:35 भूकम्प गएको हो। हनुमान्ते केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनको बैठक अघि गठबन्धनका तीन दलका नेताहरूले छुट्टा छुट्टै छलफल गरेका छन्। गठबन्धनको बैठक अघि उनीहरूले आफ्नो तर्फबाट साझा एजेन्डा तय गरेको बुझिएको छ। शुक्रबार बिहान ललितपुरको हात्तीवनमा भएको छलफलमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता वर्षमान पुन अनन्त, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र महासचिव बेदुराम भूषाल तथा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहभागी रहेका थिए। बैठकमा सहभागी एक नेताले भने आफूहरू एमाले बाहेकको वाम मोर्चा निर्माणका लागि छलफलमा जुटेको बताएका हुन्। उनले भने आगामी निर्वाचनमा एमाले बाहेकका वामपन्थी दलसँग सके एकता नभए कार्यगत एकता गरेर जाने विषयमा छलफल भएको छ। उपेन्द्रजी पनि आफूलाई वामपन्थी नेता नै ठान्ने भएकाले बसेका उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस बागलुङ जिल्ला कार्य समितिका पूर्व सचिव नवराज पौडेल सहित नेताहरू नेकपा एमालेमा प्रवेश गरेका छन्। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीले नवप्रवेशीलाई पार्टीमा स्वागत गरेका हुन्। पौडेल सहित काङ्ग्रेस नेत्री मन्जु चालिसे, नेकपा माओवादी केन्द्र गलकोट नगर कमिटी अध्यक्ष तिलक उप्रेती लगायत नेताहरू एमालेमा प्रवेश गरेका छन्। शनिबार बालकोटमा आयोजित कार्यक्रममा केपी शर्मा ओलीले नवप्रवेशीलाई स्वागत गरेपछि माओवादी केन्द्र र नेपाली काङ्ग्रेसमा भूकम्प गएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ क्षेत्र नम्बर 5बाट चुनाव लड्ने रन्जु दर्शनाले घोषणा गरेपछि नेकपा एमालेका नेताहरू आत्तिन थालेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय सक्रिय राजनीतिबाट टाढा रहेकी रन्जु दर्शना आउँदो प्रतिनिधि सभामा चुनाव लड्ने भएका छिन्। 2074 सालको स्थानीय निर्वाचनमा विवेकशील नेपाली दलबाट काठमाडौँको मेयरमा उठेकी रन्जु यसपटक काठमाडौँ क्षेत्र नम्बर 5बाट स्वतन्त्र सांसद उठ्ने जानकारी प्राप्त भएको छ। उनले सामाजिक सञ्जाल मार्फत चुनाव लड्ने औपचारिक घोषणा गर्दै सहयोग गर्न चाहनका लागि अनलाइन फारम समेत खुलाएकी छन्।